व्यवस्था जुन जिटिए हामी भन्छौँ, नेपालीमा हामी क्षेत्रीय प्रशासन भन्छौँ, क्षेत्रीय प्रशासन आएकोदेखि चाहिँ तपाईँ हाम्रो बुनियादी समस्याहरू, बुनियादी हक अधिकार गुमाउँदै गएका छौँ। सम्पूर्ण म पहाडको नेताहरूलाई यही भन्न चाहन्छु कि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूलाई म एउटा सिङबोलीको एज अ श्रमिकको हैसियतले नमस्कार भन्न चाहन्छु। र विशेष गरी तपाईँहरू यति दुःख गरेर यस्तो पानी झरीमा यहाँ आइदिनु भयो, त्यसको निम्ति हामी सम्पूर्ण सिङबोली क्षेत्रबाट श्रमिकको तर्फबाट तपाईँहरूलाई मनबाट हामी आभार व्यक्त गर्दै, विशेष गरी जुन अहिले हाम्रो श्रमिक दिदीहरू नानाहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, दिदीहरूले जति पनि आफ्नो कुराहरू राख्नुभयो उहाँहरूको भडास हो, जुन यथार्थ कुरो छ वर्तमानको त्योहरू उहाँले पोख्नु भएको हो, त्यसलाई नै म पनि समर्थन गर्न चाहन्छु। किनभने म पनि सिङबोली यो चियाबारीको यो उद्योग कारखानाको म पनि एउटा भुक्तभोगी श्रमिक हो र श्रमिकको हैसियतले हेर्नुहोस् अहिले वर्तमानमा फिलहाल 18 तारिक दिन, वर्तमानमा 18 तारिक दिन हेर्नुहोस् यहाँ चिया श्रमिकहरूलाई चाहिँ बाबा आमाको के अरे बाबा आमा बिनाको छोराछोरी जस्तो बनाइरहेको छ। यो त कि त यहाँको श्रमिकहरूले यो बोनस भन्ने कुरो चाहिँ मालिकले सिङबोलीमा मात्र होइन, दार्जिलिङ पहाडको जति पनि चिया कारखानाहरू छ, चिया हाम्रो दार्जिलिङको राजनीतिक दल एउटा श्रमिक सङ्गठन भन्छ, उहाँहरूले पनि बार्गेनिङ गरिदिरहेको अवस्था छ। हेर्नुहोस् जल्दो बल्दो उदाहरण हो। वास्तवमा बोनस भन्ने कुरो चाहिँ नि श्रमिकले पाउने हो, नेताले पाउने होइन। यो श्रमिकको बोनस हो, नेताको बोनस होइन, ट्रेड युनियनको प्रतिनिधिको बोनस होइन। यो बोनस भन्ने कुरो चाहिँ एज अ श्रमिक मेरो चेलीले पाउने, मेरो दिदीले पाउने, मेरो दाजुले पाउने के अरे एउटा राइट हो, अधिकार हो। तर यहाँ त नेताले पाउने जतिकै यहाँ के अरे नेतागिरी भइरहेको छ, राजनीतिकरण भइरहेको छ बोनसमा। हेर्नुहोस् अहिले तपाईँहरूले देख्नु हुँदैछ यो सम्पूर्ण हामी खटी खाने चियाबारीको श्रमिक दिदी बहिनीहरू छ, दाजुभाइहरू छ। यहाँ झन्डा देख्नुभयो, हरियो झन्डा देख्नु भएको छैन, रातो पहेँलो देख्नु भएको छ, देख्नु भएको छैन। किनभने बगान भनेको श्रमिकले चलाउने हो, नेताले होइन। अधिकार भन्ने कुरो श्रमिकले पाउने कुरो हो, नेताले होइन। हेर्नुहोस् यहाँ चाहिँ श्रमिकले पाउने बोनसमा यहाँ चाहिँ राजनीतिकरण हुँदैछ, यहाँ एउटा पोलिटिकल एउटा स्टन्ट हुँदैछ। यहाँ हेर्नुहोस् हिजो अस्ति अहिले वर्तमान रिसेन्टली हाम्रो रुद्र दिदीले भन्नुभयो 18 तारिक गेट मिटिङ, हेर्नुहोस् बिल्ली बाट बनाएको छ वर्तमानमा। किनभने के अरे यहाँ सत्ताधारी हाम्रो क्षेत्रीय सिङबोली शाखाका दाजुहरू, श्रमिक सङ्गठन चलाउने दाजुहरू भाइहरू आउनु भएको थियो। त्यो दिन हेर्नुहोस् हाम्रो श्रमिक दिदी बहिनीलाई गेटमा राखेर बोनस विषयमा ठुल्ठुलो कुरा गर्नुभयो। हेर्नुहोस् मैले अहिले निर्कोल गरेर ल्याउँदाखेरि, विश्लेषण गरेर ल्याउँदाखेरि चाहिँ हाम्रो सत्ता पक्षका दाजुहरूले जो श्रमिक सङ्गठन चलाउनुहुन्छ उहाँहरूले चाहिँ श्रमिकहरूलाई एउटा ललिपप मात्र खिलाउने त्यो सभा राखेको रहेछ। हेर्नुहोस् है, यो सेटिङ भन्ने कुरो चाहिँ अलरेडी 16%मा मिलेको जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा भान भइरहेको छ। म यहाँबाट यो भन्न चाहन्छु, रिसेन्टली 22 तारिक मात्र हाम्रो दार्जिलिङ के अरे क्षेत्रीय प्रशासनका हाम्रा जिटिए चिफ के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय अनित थापाले के भन्नुभएको थियो भन्दाखेरि श्रमिकहरूको बोनस विषयमा श्रमिकहरूको पक्षमा म खडा हुनेछु, मेरो पञ्चायत समिति, मेरो पञ्चायत मेम्बरहरू खडा हुनेछ भन्ने कुराहरू गर्नुभएको थियो। हेर्नुहोस् हामीले देख्दैछौँ श्रमिक भवनमा हाम्रो चेलीबेटीहरू, हामी श्रमिकहरू जति पनि सरकार अनि लेबर कमिसनरहरूसँग वार्ता गर्नुभयो ट्रेड युनियनकोहरूले, त्यति बेला म यहाँ ट्रेड युनियनका 8वटा ट्रेड युनियनका दाजुहरूलाई प्रतिनिधिहरूलाई एउटा मात्रै क्वेसन गर्न चाहन्छु, तपाईँहरूले त्यो वार्तामा जति पनि तपाईँहरूले 5वटा वार्ता गर्नुभयो, किन लाइभ वार्ता गर्नु भएन? किन लाइभ वार्ता गर्नु भएन? यदि तपाईँहरू सेटिङ थिएन भने, सिङ्किङ थिएन भने, मिलीभगत थिएन भने तपाईँहरूले लाइभ वार्ता प्रस्तुत गर्नु पर्थ्यो। त्यहाँ बाहिर आएर श्रमिकहरूलाई 7 बजी गएर बेलुका 9 बजीसम्म त्यहाँ राखेर के अरे 13% र 16%को बार्गेनिङ गेम तपाईँहरूले खेलेर आउनुभएको छ। हेर्नुहोस् म यहाँबाट भन्न चाहन्छु, यो जुन श्रमिकहरूको आन्दोलन छ बोनस विषयमा, यो श्रमिकहरूको आन्दोलनले भोलिको दिनमा पहाडमा राजनीतिक रूप लिएर नजाओस्, श्रमिकको क्रान्तिले यहाँको सत्ता परिवर्तन नहोस्। म यहाँबाट सत्ता पक्षधारीका दाजुहरूलाई सम्पूर्णलाई यो अवगत गर्न चाहन्छौँ, श्रमिक भनेको चाहिँ राजा हो, राजा हो, श्रमिक भनेको चाहिँ राजा हो। हेर्नुहोस्, तपाईँहरूलाई हामीले एमपी दियौँ, होइन, एमएलए दियौँ, खै त त्यस समय हामीले देख्यौँ न कालिम्पोङको रुदेन सादा हाम्रो एमपीलाई श्रमिक भवनमा देखेनौँ हामीले, खरसाङका हाम्रो विधायक बीपी बस्नेतज्यूलाई पनि देखेनौँ, एमपी महोदय राजु विष्टको त हामीले त्यहाँ के अरे छाया समेत देखेनौँ। हेर्नुहोस्, श्रमिकहरू भोट ब्याङ्क मात्र होइनौँ हामी। हेर्नुहोस्, चुनाव छ 26मा यही श्रमिकहरूले तपाईँहरूलाई मुखतोड जवाब दिन्छौँ हामी। बङ्गालको विधानसभा चुनावमा यही श्रमिकहरूले मिलेर 2026को चुनावमा हामी विधानसभामा तपाईँहरूलाई मुखतोड जवाब दिन्छौँ। त्यस पश्चात यदि जितेको चुनाव हुन्छ भने 2027मा पनि हामी श्रमिकहरूले मुखतोड जवाब दिएर सत्ता परिवर्तन गर्ने समय आएको छ। यहाँबाट म सम्पूर्ण पहाडको राजनीतिक दललाई यो पनि अवगत गराउन चाहन्छु, आज श्रमिक यदि श्रमिकको यो अवस्थालाई, यो व्यवस्थालाई कुनै पनि विपक्षी दलले साथ दिन्छ भने, काँध लाउँछ भने सम्पूर्ण श्रमिक उहाँहरूको साथमा उभिन हामी तयार छौँ। हेर्नुहोस्, यहाँ हामी दबेको हेपेको भनेको पहाडको व्यवस्थाले गर्दामा हो। पहाडको व्यवस्था जुन जिटिए हामी भन्छौँ, नेपालीमा हामी क्षेत्रीय प्रशासन भन्छौँ, क्षेत्रीय प्रशासन आएकोदेखि चाहिँ तपाईँ हाम्रो बुनियादी समस्याहरू, बुनियादी हक अधिकार गुमाउँदै गएका छौँ। सम्पूर्ण म पहाडको नेताहरूलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, यदि पहाड राम्रो बनाउन चाहनुहुन्छ भने सम्पूर्ण चिया बगानका श्रमिकहरूलाई खुसी बनाउनुहोस् अनि उहाँहरूको जुन हक छ, अधिकार छ, त्यो तपाईँहरूले श्रमिकले नखोजी दिलाउने प्रयास गर्नुहोस्। यति भन्दै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।